छोडिदिनुहोस् त्यसलाई। मलाई पार्टीले प्रधानमन्त्री उम्मेदवार बनाएको छ, म पार्टीप्रति अनुग्रहित छु, त्यो आफ्नो बाटो भयो। तर सर्लाही क्षेत्र नम्बर 4 का निम्ति मन्त्री प्रधानमन्त्री होइन, म त्यहाँको जनप्रतिनिधि भएर काम गर्ने हो। म तपाईँहरूसँग बसेर काम गर्ने हो। काठमाडौँमा तपाईँहरू जो जति युथ हुनुहुन्छ, आज तपाईँहरूलाई पहिलोचोटि भेटेको छु, तपाईँहरूलाई मैले राम्रोसँग नामले चिन्दिनँ, तर ट्रस्ट मी, तपाईँहरू मसँग काम गर्दै जाँदै गर्दाखेरि केही समय पछाडि तपाईँहरूले फिल गर्नुहुन्छ। तपाईँहरू प्रत्येकलाई म नामले बोलाउँछु। तपाईँहरू प्रत्येकले नेपाली कङ्ग्रेसको पार्टी सभापति आफ्नो ठाउँमा छ, छोडिदिनुहोस् त्यसलाई। त तपाईँहरूले मलाई आनन्दले गगन दाई भनेर, यो हाम्रै दाई हो, आफ्नै हो, आफैसँगै हो भनेर बिहान बेलुका राति बिहान ल यो दाई यो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, मसँग यहाँ आउनु पऱ्यो, मसँग यहाँ हिँड्नु पऱ्यो, मेरो यो प्रब्लम छ, मलाई यहाँ मद्दत गर्नु पऱ्यो भन्ने कुरामा तपाईँले एकदम नजिकको साथीको रूपमा मलाई पाउनुहुन्छ। That's my word. मैले त्यो गर्ने हो, किनकि मैले अहिलेसम्म आफूलाई बनाएकै यही कुरामा हो। म एकदम सामान्य परिवारको मान्छे हुँ, एकदम सर्वसाधारण सामान्य परिवारमा आएको, स्ट्रगल गर्दै आएको, दुःख गर्दै आएको, एसएलसी पास गरिसकेपछि घर घरमा गएर ट्युसन पढाएको, रेडियोमा काम गरेको, टेलिभिजनमा काम गरेको, काठमाडौँको स्ट्रगल मैले देखेको छु। एउटा सामान्य परिवारबाट गर्दै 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 आएको, तर मसँग सपना छ। मेरो परिवारका सबै सदस्यहरू, मेरो वरिपरिका मानिसहरू जुन बेलामा जतिखेर मैले काठमाडौँको प्राइभेट स्कुल पढ्ने मौका पाएँ, त्यही बेलामा I was lucky, मैले नेपालभन्दा बाहिर गएर मजाले बस्ने अवसरहरू प्राप्त गरेँ। तर संयोगले 12 कक्षा पढ्दै गर्दाखेरि विद्यार्थी राजनीतिको चस्का लागिसके पछाडि नियतिले मलाई आफ्ना बारेमा सोच्ने कुरा भन्दा पनि मेरो प्रयासले सक्यो भनेदेखि पनि यो देशको काहीँ न काहीँ सेवा गर्ने मलाई एउटा यो काहीँ न काहीँ त्यो अवसर मलाई उपलब्ध गराएको छ भन्ने ठानेर मेरो आफ्नो जीवनका सबै कुरा छाडेर समर्पित भएर यहाँ लागेको छु। म अरू 8-10 वर्ष पोलिटिक्समा एक्टिभ भएर बस्छु, त्यो मेरो मैले सधैँ भनेको छु, मेरो पोलिटिकल लाइफ सकिसके पछाडि म मन्त्री भएँ कि प्रधानमन्त्री भएँ कि के भयो कि के भएन भन्ने कुरासँग मलाई कुनै पनि सरोकार छैन। म सर्वसाधारण भएर हिँड्ने हो, सामान्य मान्छे भएर हिँड्दै गर्दाखेरि मलाई बाटोमा मान्छेले हात समातेर मलाई माया गरेर आदर गरेर दुईवटा कुरा भनिदियो भने मलाई पुग्छ। म त्यति हो मेरो जीवनको लोभ। र मैले यत्रो वर्ष काठमाडौँको कन्स्टिट्युन्सी नम्बर 4 को सांसद भएर काम गरेँ। आज म त्यो क्षेत्र छोडेर गएको छु। त्यहाँको साथीहरूको आँखामा पनि आँसु छ, मेरो आँखामा पनि आँसु छ। तर मलाई के कुरामा सन्तोष छ भने मैले आज 3-3 पटक एउटा क्षेत्रबाट सांसद भएर जाँदै गर्दाखेरि पनि चौथो पटक त्यही क्षेत्रमा यही साथी फेरि उम्मेदवार भएर आइदियोस् भन्ने त्यति कुरा मैले कायम राखेको छु। मेरो क्षेत्रमा काङ्ग्रेस पार्टी वडामा चुनाव हार्यो, प्रदेशमा पनि चुनाव हार्यो, सबै ठाउँमा चुनाव हार्यो। तर काङ्ग्रेस, एमाले, माओवादी नभनिकन तिनै पटक पार्टी वडामा स्थानीय चुनाव सबै हार्यो, तर मैले सांसदको चुनाव सधैँभरि जितेँ, किनकि त्यहाँको मतदाताले त्यति कुरामा एउटा भरोसा गर्नुभयो, त्यति विश्वास गर्नुभयो। अब म अन्त्यमा तपाईँहरूकै भरोसामा छु। तपाईँहरूलाई यति कुरा ग्यारेन्टी गर्छु एक एकजनालाई कि मैले भोट दिएर बनाएको सांसद गगन थापा मैले बनाएँ, त्यो बेलामा एउटा ट्रस्ट गरेँ बनाएँ भनेर भन्ने कुरामा तपाईँहरू एकजनाले पनि रिग्रेट गर्नु पर्दैन, एकजनाले पनि पर्दैन। त्यति म तपाईँलाई एस्योर गराउन सक्छु। यङ साथीहरू यहाँभित्र हुनुहुन्छ, तपाईँहरूको यो जेनेरेसन हामीले अर्को 8-10 वर्ष काम गरिसके पछाडि आजको दिनमा नेपाल बस्छु कि नबस्छु सबैको मनमा छ। धेरै मान्छेलाई नेपालभन्दा बाहिर गएर आफूलाई सेटल हुन पायो भन्ने थियो, म त्यसलाई पनि अननेचुरल भन्दिनँ। बाई चोइस मान्छेहरू आउँछन् जान्छन्, आफ्नो चोइसको कुरा भयो। तर नेपाल योभन्दा राम्रो हुन सक्छ भन्ने कुरा बनाउन सक्छु भन्ने मलाई विश्वास छ। आधारहरू पनि छ, काम पनि गरेर आएका छौँ, के गर्ने भन्ने छ। म चटक गर्ने कुरामा विश्वास गर्दिनँ। हेर्नुहोस्, म जादु जस्तो छडी घुमाएर दुई रातमा देश परिवर्तन हुन्छ भन्ने कुरा मान्दिनँ। म पोलिसीमा विश्वास गर्छु। ठिक पोलिसी भयो र मान्छेको इन्टेन्सन ठिक भयो भने रिजल्ट आउँछ भन्ने कुरामा विश्वास गर्छु। हामीले सडक समयमा बन्दैन भनेर भन्छौँ। सडक समयमा नबन्ने कुरा कहाँबाट सुरु हुन्छ? हामीले सडक बनाउने कुराको कन्ट्र्याक्टको डकुमेन्ट कस्तो बनाउँछौँ भन्ने कुराबाट सुरु हुन्छ। हाम्रो ठेक्काको कानुन कस्तो छ भन्ने कुराबाट सुरु हुन्छ। कम पैसामा बिडिङ गर्नेलाई सडक बनाउन दिने नियम नबदलिकन सडक समयमा बन्दैन भन्ने कुरामा भर पर्छ। म यो पोलिसीहरू ठिक बनायो भने रिजल्ट आउँछ भन्ने कुरा विश्वास गर्छु। मान्छेको इन्टेन्सन ठिक हुनुपर्छ। म त्यो कोर्रा लिएर चाबुक लिएर मान्छे सबतिर तह लगाएर हुन्छ भन्ने होइन। मान्छे हामी नै त हो नि, नेपाली हामी नै हो, दाजुभाइ हाम्रै हो, हामी नै छौँ।
तर यसलाई चेन्ज गर्न सकिँदैन कुरा विश्वास गर्छु। त्यो विश्वासको आधारमा देशलाई ठिक ठाउँमा पुर्याउन सकिन्छ भन्ने हो। यो एउटा विश्वास लिएर आएको छु। भोलि म सर्लाही जान्छु, पटक पटक म गएको छु क्षेत्र नम्बर 4 मा, तर पोलिटिकल कार्यक्रममा गएको छु। यो पटक म उम्मेदवार बनेर जाँदैछु। मेरो मनमा एकदमै धेरै ठुलो एक्साइटमेन्ट छ, किनकि म आज हेर्नुहोस् त, अहिले म सर्लाहीको उम्मेदवार नभएको भए मैले सर्लाहीको त्यो क्षेत्र नम्बर 4सँग त्यहाँ आउँदै गर्दा मेरो सम्बन्धहरू राजनीतिक सम्बन्ध हुन्थ्यो, पार्टीको साथीहरूसँग भेटघाट गर्ने आउने भन्ने हुन्थ्यो। मेरो लागि एउटा नयाँ संसार खुलेको छ। यति धेरै साथीहरू यो 2-3 दिनमा सर्लाही क्षेत्र नम्बर 4 को साथीहरू विभिन्न माध्यमबाट सम्पर्कमा आउनुभएको छ, यति धेरै साथीहरू आउनुभएको छ। मैले यति नयाँ साथीहरू बनाउन पाएको छु, मेरो यति धेरै ठुलो नेटवर्क मैले बनाउन पाएको छु। मेरो लागि सबै कुरा यो नयाँ पनि छ, एक्साइटमेन्ट पनि छ। तर तपाईँले एउटा कुरा विश्वास बुझिदिनु के पर्छ भने म जीवनको अत्यन्तै ठुलो राजनीतिक निर्णय गरेर सर्लाही 4 आएको छु तपाईँहरूको भर परेर। त्यसैले तपाईँले यो ट्रस्ट गरेर यो अब तपाईँहरूको काठमाडौँमा छ, प्रोफेसनल लाइफ छ, कोही पढ्दै हुनुहुन्छ, कोही पढाउँदै हुनुहुन्छ, कोही विभिन्न प्रोफेसनमा हुनुहुन्छ। पछि तपाईँहरूसँग बसेर वान टु वान बसेर म कुराकानी गर्छु। तर अहिले भने तपाईँहरू इलेक्सनको बेलामा तपाईँले सक्ने काम गरिदिनुको लागि तपाईँहरू 4 नम्बर आइदिनुपर्छ, तपाईँको घर आइदिनुपर्छ, आफ्नो अभिभावकलाई भनिदिनुपर्छ। हाम्रो साथी, हाम्रो दाई हामीलाई पनि सोधेर हामीलाई भर गरेर हाम्रो क्षेत्र आएको छ, उसलाई यो ठाउँको सांसद बनाएर हामीले पठाउनुपर्छ भन्ने एउटा विश्वासका साथ तपाईँहरूले काम गरिदिनु पर्नेछ। म तपाईँहरूको भरोसा परेर आएको छु। मैले अघि भने यति भने टुङ्ग्याउँछु, I will not let you down. तपाईँहरूले एकजनाले पनि मेरो चोइस रङ भएछ, हामीले गलत मान्छेलाई गरेछ भन्ने कुरा म एक ठाउँ पनि आउन दिन्न। तपाईँहरूसँग कम्प्लिटली सबै सुख दुःखमा मेरो पोजिसन जेसुकैको होस्, तपाईँहरूसँग उभिने यो मेरो आफ्नो ठाउँको मेरो आफ्नो कमिटमेन्ट तपाईँहरूको बिचमा राख्दै आज सोनु भाइ, बलदेव लगायत साथीहरूले जुन अर्गनाइज गर्नुभयो, तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैसँग म एकदमै ग्रेटफुल छु। फेरि उहीँ सर्लाहीमा पनि भेटौँला, काठमाडौँमा पनि भेटौँला। तपाईँहरूसँग चाहिँ यो राजनीतिक यात्रामा अब बल्ल सुरुवात भएको छ, लगातार तपाईँहरूसँग कुराकानी हुन्छ। यति कुरा राख्छु। धन्यवाद। जय नेपाल।